यार बाउ फेरि के हो कि यता टिका बनाउँथ्यो यता मासु। हेलो साथीहरू, welcome back to my YouTube channel. अनि हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। अनि आज चाहिँ दशैंको टिकाको दिन हैन, अनि सबैजनालाई टिकाको धेरै धेरै शुभकामना छ। अनि अब भिडियो चाहिँ यतिखेरबाट अब स्टार्ट गर्दैछु। के गर्नु गाइज, है गोठालो भएपछि टिकाको होस् कि दशैं हो कि फुलपातीको दिन होस्, अब घाँस काट्न जान परिहाल्यो होइन। अब हामी चाहिँ अहिले घाँस काट्न जाँदैछौँ। घाँस काटेर ल्याएपछि बल्ल टिकाको स्टार्ट हुनेछ है। भाउजू र म जानेवालामा छौँ। घर चाहिँ सर्लक्क लिपेर भ्यायो। पानी परिरहेछ कि आज, पानी परेको कारणले चाहिँ यस्तो नराम्रो भइरहेछ होइन। दशैं अति नराम्रो होला जस्तो फिल भइरहेछ, तर घाम लाग्ला लाग्ला जस्तो भइरहेछ हुन चाहिँ, तर त्यति राम्रो चाहिँ छैन होइन। आमा हुनुहुन्छ, आमाले चाहिँ पानी थाप्दै हुनुहुन्छ। अब हामी चाहिँ घाँस काट्न जाने हो, भाउजू म। घाँस काटेर भ्याउन भ्याउन लाग्यो है। एक भारी चाहिँ काट्यो, अब एक भारी अर्कै घाँस, एक भारी अर्कै घाँस लाने हो कि, किनकि भैँसी दुना छ नि त, दुनालाई चाहिँ कुटमेर घाँस अनि गोरुहरूलाई चाहिँ ल्याङसिङ घाँस काट्नेवालामा छौँ। हाम्रो मास चाहिँ यस्तो भयो, यो चाहिँ मास र तिल हो, यस्तो भएछ है। कस्तो छ है, दामी छैन? दामी छ नि होइन। भाउजू अगाडि अगाडि। यो चाहिँ पुरै कालीबार हो कि, यता तलतिर चाहिँ कालीबार भन्छ हाम्रो घरतिरबाट चाहिँ होइन। पुरै कुहिरोले छेक्यो है। ल गाइजहरू, यसरी घाँस झर्नुपर्छ, पानी परिरहेछ सिमसिम है। यस्तो रुख चिप्लो छ फेरि मामा भन्दै लडेन। भाउजूले चाहिँ भारी हाल्दै हुनुहुन्छ घाँस बटुलेर। म चाहिँ रुखमै छु, अब झर्न लागेको है, गाह्रो छ। अब अरूहरू सबै नुहाएर सिँगार पटार भएर निस्किन ला होला टिका फुका बोक्नलाई दसैँको। हामी त्यही घाँस काट्दै हिँडिरहेको छौँ अहिलेसम्म। अब घर गएर बल्ल निस्किने हो, गाह्रो छ। अब भाउजूले चाहिँ झ्याम्मा एक बारी घाँस बोक्नलाई एकदम कसिँदै हुनुहुन्छ। पहिला उठाउनुपर्छ होला भाउजू। बास यस
ए गरम रहेछ लास्टै।
अँ के गरौँ होला जस्तो छ कि, पानी परिरहेछ नि त, त्यही भएर हो कि यो ढल्किन्न, ढुक्क बोक्नु न, जुरुक्क उठ्नु त।
ल समात्न त यता ढल्क्यो।
हो यो रुखमा अघि चढेर काटेको फेरि, ल हिँड्नु ढक्क लाएर। अब जानु पऱ्यो है, मेरो घाँस फेरि उता छ कि। तर गाई यसरी घाँस बोकिरहनु पर्छ। चप्पलको हालत यस्तो भयो, हे भगवान् के गर्नु, चिप्लो भएर बरी ले चप्पलको हालत यस्तो निहुरिन नमिलेको के गाइज। ए बरै झन् चप्पल निस्केको भएरै घाँस बोक्ने बेलामै हुन्छ अनेक अनेक। धेरै नहेर है, तिमीहरूलाई घाँस काट्ने यस्तो दुःख गर्नु परिरहेछ मान्छेलाई। रिसाइदिएको कि खाना खानु पर्यो ल। हाम्रो पाहुनाहरू चाहिँ पुरै खाना खाँदैछ है, पाहुनाहरू। दशैं चाहिँ यसरी लागिरहेछ। ओए दादाजी, अब सबैजनाले खाना खाइसकेको छ होइन, सबैजना रेडी हुन लागेको छ। अब रेडी भएपछि तपाईँहरूलाई देखाउने छु। ओके ल है, हाम्रो चाहिँ टिकाको सुबा चल्यो।
53 छ नि पऱ्यो, सधैँ ठ्याक्कै घडी दिनु पदिसकेको
ल
नमस्ते ढोक्नु पर्छ।
ढोक्नु पऱ्यो नि त।
हाटमा हाटमा हाटमा
होइन, खुट्टामै ढोकेर अरू बेला।
खुट्टामा हुन्न कि। ल अब कान्छी छोरी, कान्छी छोरीको पालो है।
ल
ल कान्छी छोरी राम्ररी पढ, राम्ररी बिहा हुनपर्छ। तिमीले भनेको जस्तो मन चिताउनुहोस्। के गर्ने अब हजुरको बिहा राम्रो मनले चिताएको खोजेर बिहा गर्नुहोस् है।
ल परमेश्वर।
अति हँसाउने पर्छ र मलाई नि।
पैसा लिनुहोस्। ल जेठी नातिनी राम्ररी पढ, तपाईँले राम्ररी के त राम्रो खोजेर बिहा गर, तिमीले मनले चिताएको पुर्याउनुहोस् है, पुग्न पऱ्यो ल। त्यो हजुरलाई ल ल है, ल जानुहोस्।
धेरै पढा चाहिँ भन्नु भएन कि। ए अँ बाबु।
ल मेरो नातिनी राम्ररी पढ्ने, मेरो नातिनी बाबाआमाले धेरै धेरै माया गर्ने। ल है, ल
ए
ल मेरो कान्छी नातिनी राम्रो होस्, परमेश्वर हेर तिमी मनले चिताएको हजुरको पुर्याउनु पऱ्यो, राम्रो केटासँग बिहा गरिदियो है। ल हजुरलाई मेरो सानी नातिनी फेरि महिला छोराको छोरी हो क्या, राम्ररी पढ्ने।
गाह्रो छ। कान्छी चाहिँ भन्नु न।
मेरो सानो पनि राम्रैसँग मैले चिताएको कुरो पुर्याउनु पर्यो है, कस्तो नलागो हो टिका पनि। ल ल नातिको त राम्रै पढ्ने, मेरो झगडा नगर्ने, आमासँग झगडा नगर्ने, शान्तसँग बस्ने पढ्ने।
भगवान्।
तिमी डाक्टर हुन्छ कि पाइलट हुन्छ हुन पर्यो।
म त्यहाँबाट त
ल पैसा मेरो कान्छा। ल ल ल हजुर पनि राम्ररी दही चाहिँ जमेर मेरो छोरा बुहारी राम्ररी मिलेर बस्ने, मान्यता पुग्न पऱ्यो परमेश्वर। तिमीहरू चाहिँ एउटा छोरी पाउनु पर्यो, एउटा छोरा भइहाल्छ। ल ल
पर्दैन।
लिनुहोस्, लिनु लिनु लिनु।
भयो भयो बिहान बिहान लम्बी
ल
भित्रभित्रबाट है आशिष दिनु बाहिर।
हुन्छ
कति 100-100 रुपियाँ त होला दिनु सबैलाई होइन? हो
भयो, त्यो नि पर्दैन।
मलाई 1000 रुपियाँ।
दिन्छु तर 1000 रुपियाँ पर्दैन।
ल ल न
खुट्टा दुख्ने हो र।
भित्री भित्री गरिहाल्ने है।
कुकुर
खुट्टा ल्याऊ,
पर्दैन खुट्टा।
खुट्टा हो नि त सबै ढोक्नु नि त।
एकछिन म उठेर दिन्छु खुट्टा। मिलेन कि
ओ चिन्दैन क्या हौ?
पाउ छोरी।
बाबा छोरी हो।
खुट्टा ल्याऊ,
रोल बाई रोल हो क्या, ठुलोबाटदेखि सानो लास्ट।
लास्ट मै
एकैचोटि उठेँ।
खुट्टा
कति छिटो लाग्यो जुत्ता फेरि। उता हेर न उता।
केही हुँदैन, नखाउनु पर्दैन।
यार बाउ फेरि के हो कि
बाबा त पुरा
यता टिका बनाउँथ्यो, यता मासु लभर भनेको यस्तै रहेछ हौ।
खुट्टा ल्याऊ।
म खुवाइदिन्छु क्या भात।
मैले भनेको छ क्या तिमीलाई गर्लफ्रेन्ड पाउँछ अहिले गएर।
ढोगे
ढोका बाबालाई।
ल
ढोका
ल स्याबास।
ल नमस्कार गर्नु ल।
ल ढोक्ने खोया खुट्टामा।
हातमा ढोका,
होइन खुट्टामा पर्दैन।
स्याबास।
अनुहार देखाइदिने अरे।
एकछिन म पछाडिबाट जाने।
पछाडिबाट गइहाल्नु मेरो होइन। खतरा खतरा पैसा दिएर भएको छ पर्ने लिनेहरू। ल ल भाग्यमान।
टिका त दही थोरै भएको कि कसो भएछ कि है, अलि झन् बसेको नि झरे त।
मैले कुमे यो माया भन्दा मान ढाने हो।
पर्दैन।
ए घाँस नपार त।
खुट्टा त पर्दैन।
खुट्टा खुट्टा दिनुपर्छ क्या।
खुट्टा दिनु
ल्याउ बिचरा तिमीहरूको छोरी हो नि।
आमा हो क्या छोरीलाई त।
सबै टिका झरे।
सल पनि झरेको झरेको
झ्याप झ्याप नउठाउँ ल।
खुट्टा। यस्तो गर्नु, मेरो कपाल चाहिँ उस भयो के अरे। खुट्टाले टिका लगाउँदा।
बाबुले ढोक्ने होला नि ममले।
ओहो किन नबस्या हो यो टिका?
दिएर 50 रुपियाँ दिन्छ, फेरि ममकै हातमा जान्छ के त्यो 50 रुपियाँ।
लास्ट रिटा
50
खुट्टामा ढोक मम्मीको।
खुट्टा दिने हो नि।
ल साथीहरू, फाइनली टिका चाहिँ बोकेर सकियो। अब चाहिँ भागबन्दा गरेर चाहिँ कोही मामाको घरतिर, कोही कतातिर, कोही माउलीतिर होइन, अब पाहुना हिँड्नुपर्छ। त्यही हो, सबैजना यता र उता छरिरहेछ
सकिहाल्छ नि।
है गाइज। अब पाहुना जानु पर्यो, त्यही भएर भागबन्दा लाउँदैछ नि यहाँ। एकदमै कोसेली बनाउँदै हुनुहुन्छ भाउजूले, केरा र चिउरा।
यो पुर्खादेखि चलिआएको चलन हो नि, लानुपर्छ अरे यसरी।
अनि ब्याड लक दिन आज है, सबैजना पाहुना जान अब रेडी हुँदैछ नि यता यता। अब एक खापा केरा लिएर बसेछन् मान्छेहरूले। तर हामी चाहिँ के गर्नु, म चाहिँ अब घरमै होला आज होइन। अब टिका बोक्यो के अरे बाउको हातबाट, यति भए चल्यो होइन, अरू के चाहियो।
ए मटन नि।
भोलि पर्सि बिहा गरेपछि बल्ल होला बाउको घरमा आउने, नत्र भने त यस्तै रहेछ जिन्दगानी दर्पण छाया, घरै बसिराख्ने। अब जाने ठाउँ कतै छैन, अब घाँस काट्न जाने हो फेरि। ए बिहान एक भारी घाँस काटेर राखेको, अब कता जान्छ र जाने कतै छैन। सबैलाई पाहुना यता उता टिका ओरिन र अन्त छैन। यही हो। अब के हो बाबु, के हो,
के भन्न मैले हाल्ने
के र हो? Bye bye.
ल बाई बाई
आउँदाखेरि अलि मिठो मिठो खानेकुरा लिएर आउनु होला कोसेली। बाई बाई बाई। अब हामी त पिलिक पिलिक घर बसेर हेरिबस्ने हो, जाने ठाउँ कतै छैन। आज चाहिँ दसैँको टिका होइन, अनि मेरो भागमा चाहिँ के परेको भन्दा पाहुना कुर्न परेको थियो होइन। त्यसपछि म पाहुना कुर्नलाई घर बसेको है, तर यत्रो बेर कुरिसक्यो, अहिले बेलुकाको 4 बजिसक्यो है। मलाई यस्तो भोक लागिसक्यो, पाहुना भने चाहिँ एउटा आउँदैन क्या। अनि मलाई रिस उठ्यो, रिस उठेर अब के भोक लागेपछि के खाऊँ के खाऊँ भएर, अनि त्यसपछि कस्तो पिरो खान मन लाग्यो कि, अनि त्यहाँपछि करेन्ट चाउचाउ बनाएर खाएको। ल खाएँ ल, जति कुदान आएपछि के भन्दा न, यो फेरि फ्राई गरिराखेको चोचेको मासु, यो चाहिँ दियो हो। पाहुना आलु नआएपछि के अन्त खानु आफूले भए पनि करेन्ट चाउचाउ र चोचेको मासु खतरा, चोचेको बस।
है साथीहरू, यहाँ चाहिँ यसरी बनाउँदैछ। आजको दिन कस्तो भयो तपाईँहरूको? हामी त अब यस्तै भयो, पना पनि गएन होइन, जे भयो घरमै रमाइलो भयो, त्यति नै हो। अहिले चाहिँ हाम्रो घरमा दाई अनि मम्मी म हामी तिनजना छौँ। अनि नानी भदैनी, एकजना भदैनी नानी छिन्। हामी तिनजना मात्रै। बाबा माथि भाउजूलाई छोड्नु जानुभएको थियो, आइपुग्नु भएन। यही हो साथीहरू, अब खानासाना पकाउने खाने। ए आजको दिन चाहिँ यसरी नै गयो। हजुरहरूको दिन कसरी गयो यस्तो कमेन्टतिर भन्नुहोला भन्दै म मेरो भिडियो चाहिँ इन गर्नेछु ल। Okay, bye, take care.